हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल अटोक्याड टेक्नोलोजीमा। म रमेश प्रधान। आज तपाईहरुलाई म अटोक्याडमा युज हुने मोडिफाइड कमान्ड बारे बताउन गएको छु। यो भिडियोमा तपाईहरुले फुल्ली रूपमा मोडिफाइड कमान्ड अथवा मोडिफाइड बारमा रहेको कमान्डहरूको बारेमा सिक्न सक्नुहुन्छ। कृपया तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुलाई मोडिफाइड कमान्डको बारेमा पुरा जानकारी लिन चाहनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र साथसाथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानल अटोक्याड टेक्नोलोजीलाई सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नु होला। आउनुहोस् तपाईहरुलाई म अटोक्याडमा मोडिफाइड कमान्डको बारेमा बताउने छु। आज देख्न सक्नुहुन्छ तपाईहरुले यो भनेको अटोक्याडको विन्डोज हो। यसमा तपाईहरुले यो भनेको चाहिँ हाम्रो रिबन बार हो। यदि तपाईले रिबन बारको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने तपाईले भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क देख्न सक्नुहुन्छ जुन चाहिँ रिबन बारको टपिकमा छ। तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई यो मोडिफाइड कमान्डको बारेमा बताउने छु। देख्न सक्नुहुन्छ यो हाम्रो मोडिफाइड कमान्ड हो। अब तपाईहरुले यो मोडिफाइड कमान्डहरू कहाँ कहाँ युज गर्ने, कसरी युज गर्ने र के के काम गर्छ भनेर तपाईले यसमा देख्न सक्नुहुन्छ। कुनै पनि अब्जेक्टलाई मोडिफाइड गर्न चाहिने कमान्ड अथवा चाहिने बारलाई नै हामीले मोडिफाइड बार अथवा मोडिफाइड कमान्ड भन्दछौँ। र त्यसमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ move, rotate, trim, extend, copy, mirror, fillet, chamfer, break, explode, stretch, scale, array, offset इत्यादि तपाईहरुले देख्न सक्नुहुन्छ यसमा। अब तपाईहरुले यो एक एकवटा गरेर म बताउन गएको छु। सबैभन्दा पहिला हाम्रो युज हुने भनेको मुभ कमान्ड। मुभ कमान्ड कसरी युज गर्ने त? मुभ कमान्ड युज गर्नको लागि तपाईहरुले कमान्ड बारमा M type पनि गर्न सक्नुहुन्छ र डाइरेक्ट तपाईहरुले यो मुभ कमान्ड युज गरेर पनि कुनै पनि अब्जेक्टलाई मुभ गर्न सक्नुहुन्छ। जस्तै एउटा यहाँ रेक्ट्याङ्गल बनाऊ, यो अब्जेक्टलाई मुभ गर्नु छ भने तपाईहरुले यहाँ क्लिक गरेर अथवा मुभ कमान्ड युज गरेर यो अब्जेक्टलाई मुभ गर्न सक्नुहुन्छ। जस्तै अहिले यो छ, यहाँ पुग्यो। यसरी तपाईले मुभ कमान्ड युज गर्न सक्नुहुन्छ। र अब त्यसपछि हाम्रो रोटेट कमान्ड छ, यहाँ देख्न सक्नुहुन्छ। रोटेट कमान्डको लागि सर्टकट की भनेको RO हो। र त्यसपछि तपाईले रोटेट कमान्ड युज गर्नको लागि रोटेटमा जानुहोस् र यसलाई क्लिक गर्नुहोस्। यसरी तपाईले क्लिक गर्न सक्नुहुन्छ, यसरी रोटेट गर्न सक्नुहुन्छ। र अब त्यसपछि देख्न सक्नुहुन्छ यहाँ ट्रिम र एक्सटेन्ड। यो ट्रिम र एक्सटेन्ड कसरी युज गर्ने त? अब तपाईहरुलाई एउटा लाइन बनाऊ। कुनै पनि अब्जेक्टमा हामीले बढी भएको अथवा आफूलाई नचाहिने, डिजाइनमा नचाहिने ड्रइङहरूको कुनै पनि पार्टलाई डिलिट गर्नु पर्यो भने तपाईले ट्रिम कमान्ड युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ यो ट्रिम कमान्ड युज गरौँ र तपाईले यो हामीलाई नचाहिने भाग भएकोले यहाँ डबल इन्टर गर्नुपर्ने हुन्छ। यसलाई यसरी ट्रिम गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, यसरी ट्रिम गर्न सक्नुहुन्छ। अब तपाईहरुले ट्रिमसँगै यहाँ एक्सटेन्ड पनि देख्न सक्नुहुन्छ। एक्सटेन्ड चाहिँ हाम्रो कुनै पनि अब्जेक्टलाई बढाउनु पर्यो भने तपाईहरुले कुनै पनि अब्जेक्टको कुनै भागलाई बढाउनु पर्यो भने तपाईले एक्सटेन्ड कमान्ड युज गर्न सक्नुहुन्छ। जस्तै एक्सटेन्ड कमान्डको लागि एक्सटेन्ड EX पनि सर्टकट कमान्ड हो, डबल इन्टर गर्नुहोस् र यसलाई क्लिक गरिदिनुहोस्, यहाँसम्म एक्सटेन्ड भएको छ, यो पनि एक्सटेन्ड भएको छ। अब जाउँ कपी कमान्डतिर। कपी कमान्ड भनेको चाहिँ कुनै पनि सिङ्गल अब्जेक्ट अथवा मल्टिपल अब्जेक्टलाई कुनै ठाउँबाट अर्को ठाउँमा कपी गर्नु छ भने हामीले कपी कमान्ड युज गर्छौँ। जस्तै एक वा दुई भन्दा बढी अब्जेक्ट बनाउनु पर्यो भने कपी यसरी कपी गर्न सक्नुहुन्छ। तपाईले जतिसुकै कपी गर्न सक्नुहुन्छ। यसरी तपाईले कपी कमान्ड सजिलै युज गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीलाई मोडिफाइड कमान्डमा दिएको छ। कपी कमान्ड पनि नभई नहुने कमान्ड मध्येको एक हो। र त्यसपछि अब यहाँ मिरर देख्न सक्नुहुन्छ। मिररमा क्लिक गर्नुहोस्। मिररको लागि सर्टकट कमान्ड MI हो र कुनै पनि अब्जेक्टलाई क्लिक गर्नुहोस् र यसलाई मिरर गरिदिनुहोस्।
ओके, मिरर भइसक्यो। अब त्यसपछि fillet and chamfer. Fillet and chamfer चाहिँ हामीलाई नभई नहुने कुरा हो। जस्तै अहिले फिलेट युज गरौँ। फिलेट युज गर्नको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, रेडियस दिन सक्नुहुन्छ, यसरी पोलिलाइनहरू दिन सक्नुहुन्छ। म अहिले रेडियस दिन्छु, 1 दिन्छु र 1 गरिसकेपछि यसरी 1 mm को रेडियस यहाँ फिलेट भएको छ। अब च्याम्फर चाहिँ तपाईँहरूले के गरी युज गर्न सक्नुहुन्छ भने सेम फिलेटकै प्रोसेस हो र एङ्गल दिन सक्नुहुन्छ, डिस्टेन्स दिन सक्नुहुन्छ। म अहिले डिस्टेन्स दिन्छु, जस्तै 5 दियो, 4 दियो र दिइसकेपछि त्यो गर्नुहोस् र यसलाई र यसलाई क्लिक गर्नुहोस्। यसरी हाम्रो च्याम्फर पनि बनिसकेको छ। र अब तपाईँहरूको अर्को कमान्ड के छ भने एक्सप्लोड छ यहाँ। एक्सप्लोड कसरी युज गर्ने त? एक्सप्लोड किन युज हुन्छ हाम्रो? कुनै पनि अब्जेक्टलाई तपाईँहरूले ब्रेक गर्नुपर्ने, कुनै पनि अब्जेक्ट हाम्रो ब्लकमा छ भने अथवा त्यो ब्लकलाई तोड्नु पर्यो भने कसरी तोड्ने त? यो एक्सप्लोड कमान्ड युज गरेर हामीले ब्लकलाई टुक्राउन सक्नुहुन्छ, विभिन्न पार्टमा टुक्राउन सक्नुहुन्छ। सो अब यो हाम्रो एउटा ब्लक छ, जस्तै यसलाई मुभ गरौँ यतातिर। अब तपाईँहरूले यो लाइन एउटा, यो लाइन एउटा, यो लाइन एउटा यसरी टुक्राउन चाहनुहुन्छ भने एक्सप्लोड कमान्ड युज गर्नुहोस्। एक्सप्लोडको लागि EXP command shortcut command हो र EXP type गरिसकेपछि यहाँ क्लिक गरेर इन्टर गरिदिनुहोस् र छुटिसकेको छ। यसरी तपाईँहरूको छुटिसकेको छ विभिन्न पार्ट्समा। र अब त्यसै गरी छ यहाँ स्ट्रेस कमान्ड। स्ट्रेस कमान्ड अहिले त्यति नचाहिला र स्केल चाहिँ हाम्रो चाहिने कमान्ड हो। कुनै पनि अब्जेक्टलाई सानो अथवा ठुलो बनाउनु छ भने स्केल कमान्ड आवश्यक पर्छ। स्केलको लागि SC command use गर्न सक्नुहुन्छ, जस्तै SC enter र यो अब्जेक्टलाई क्लिक गरौँ अनि एक ठाउँबाट तपाईँले सानो बनाउन सक्नुहुन्छ, ठुलो बनाउन सक्नुहुन्छ, यसरी स्केल घटबढी बनाउन सक्नुहुन्छ। अब त्यसपछि यहाँ देख्न सक्नुहुन्छ array, rectangular array, polar array, path array. Array command चाहिँ तपाईँले कसरी युज गर्न सक्नुहुन्छ भने जस्तै यहाँ सी एउटा सर्कल बनाऊ। सर्कल बनाइसकेपछि रेक्ट्याङ्गुलर एरे कमान्ड युज गर्दा हेर्नुहोस् र क्लिक गरिसकेपछि क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ तपाईँले एरे भइसकेको छ, रेक्ट्याङ्गुलर एरे, रेक्ट्याङ्गुलर टाइपमा एरे भइसकेको छ। अब तपाईँले यहाँ कोलम पनि राख्न सक्नुहुन्छ, रो पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ कोलम 12 राखौँ, यो 5 राखौँ। यसरी तपाईँले एरे पनि युज गर्न सक्नुहुन्छ। अब जाउँ अफसेट कमान्डमा। अफसेटको लागि सर्टकट कमान्ड ओ हो। अब तपाईँले अफसेट चाहिँ कसरी गर्न सक्नुहुन्छ भने कुनै पनि अब्जेक्टलाई सर्टेन डिस्टेन्समा तपाईँले कपी गर्न चाहनुहुन्छ भने चाहिँ अफसेट कमान्ड युज गर्न सक्नुहुन्छ। जस्तै एउटा लाइन बनाऊ, यो लाइनलाई सर्टेन डिस्टेन्समा तपाईँहरूले कपी गर्न चाहनुहुन्छ भने चाहिँ अफसेट कमान्ड युज गर्न सक्नुहुन्छ। जस्तै अफसेटको लागि ओ अफसेट र यहाँ दिनुहोस् डिस्टेन्स 4 दिन्छु र यसलाई क्लिक गर्नुहोस्, यतातिर यतातिर यसरी सर्टेन डिस्टेन्समा कपी गर्न सक्नुहुन्छ। यसरी अफसेट कमान्ड पनि युज गर्न सक्नुहुन्छ सजिलैसँग। र अफसेट कमान्ड मोडिफाइड टुल बारको अथवा मोडिफाइड कमान्डको एउटा इम्पोर्टेन्ट कमान्ड हो। अब तपाईँहरूले देख्न सक्नुहुन्छ अरू पनि यहाँ धेरै इम्पोर्टेन्ट कमान्डहरू, जस्तै set by layer, change space, यो लेन्थ एन्ड, अब यसरी देख्नुहुन्छ edit polyline, edit SP line, edit hatch, edit array, editor पनि देख्न सक्नुहुन्छ, अलाइन देख्न सक्नुहुन्छ र ब्रेक। अब ब्रेक चाहिँ तपाईँहरूलाई नभई नहुने कमान्ड हो। जस्तै तपाईँहरूले यो माथिको लाइनलाई ब्रेक गर्न चाहनुहुन्छ यसरी भने ब्रेक कमान्ड युज गर्न सक्नुहुन्छ, यसरी ब्रेक गर्न सक्नुहुन्छ। र अब यो देख्न सक्नुहुन्छ यो पनि ब्रेक नै हो र यसले र यो ब्रेकले चाहिँ कुनै पनि पोइन्टमा ब्रेक गर्ने गर्दछन्। जस्तै यसको यहाँ एउटा पोइन्टमा ब्रेक गरौँ, यसरी एउटा पोइन्ट बन्नेछ, यहाँ एउटा, यहाँ एउटा, यसरी यो एउटा सिङ्गल लाइनलाई एउटा पोइन्टमा ब्रेक गरिएको छ। र अब अरू जोइनहरू देख्न सक्नुहुन्छ, रिभर्स यसरी। र यसमा जोइन पनि हामीलाई नभई नहुने कमान्ड हो। जोइनको लागि चाहिँ तपाईँहरूले जे फर जोइन गर्न सक्नुहुन्छ। जोइन गरिसकेपछि यो एउटा अब्जेक्ट, यो एउटा अब्जेक्टलाई इन्टर गरिदिनुहोस् सिलेक्ट गरेर, र यो जोइन भएको छ। यसरी तपाईँहरूले मोडिफाइड कमान्डलाई युज गर्न सक्नुहुन्छ। र मोडिफाइड कमान्ड भनेको इम्पोर्टेन्ट कमान्डहरू हो जुन चाहिँ हामीले अटोक्याडमा डिजाइन गर्दा अवश्य पनि चाहिन्छ नै। हस् साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया लाइक गरिदिनु होला र यो भिडियोबाट तपाईँहरूले के के कुरा सिक्नुभयो र के के कुरा बुझ्नु भएन भने तपाईँहरूले तल कमेन्ट बक्समा छोटो कमेन्ट पनि गर्न सक्नुहुन्छ, साथै सेयर पनि गर्न सक्नुहुन्छ र मेरो च्यानल अटोक्याड टेक्नोलोजीलाई अवश्य पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल।